ललितपुर महानगरपालिकाको यो लगनखेल बजार सँगै रहेको पोखरीहरू सप्तपातल पोखरी अन्तर्गत सप्तपातल पोखरी, प्यालेसन पोखरी, नु पोखरीको कामहरू अगाडि बढेको छ, सम्वर्धन संरक्षण भइरहेको छ र नेसनल हेरिटेजको कामहरू भइरहेछ, विकासको काम भइरहेछ। हामी त्यतातर्फ लागिरहेको छौँ र अहिले हामी ललितपुर जिल्लाको प्राइम लोकेसनमा रहेको लगनखेल र यो ललितपुरकै मुख्य बजार बस्ती क्षेत्र अगाडि छौँ भने हामी यहाँ अगाडि चाहिँ सप्तपातल पोखरीको काम भइरहेछ। हामी त्यतातर्फ अवलोकन गर्न, दृश्यावलोकन गर्न यहाँलाई प्रस्तुत गर्न गइरहेको छु है त। लेटेस्ट अपडेट सप्तपातल पोखरीको काम निकै अगाडि बढेको रहेछ। ल है दर्शकवृन्द साथीहरू, यो अहिले हेरिहालौँ, पछि यहाँ पानी जमेपछि हेर्न पाइँदैन। ल यस्तो छ अहिले यो बनिसकेको तल ग्राउन्ड लेभलमा, पछि यहाँ पानी जमेपछि हेर्न मिल्दैन, त्यसैले हेरौँ। ल यस्तो छ है, तपाईँ देख्न सक्छ बर्खायाममा त पानी यहाँ आफसे आफ पानी परेर जमिहाल्छ, हिउँदलाई चाहिँ टन्न पानी ल्याइन्छ र यो सप्तपातल पोखरीमा चाहिँ पानी भरिन्छ भनिएको छ है। यहाँ सरकारवाला सम्बन्धित निकायबाट चाहिँ त्यस्तो व्यवस्था गरिएको छ। सप्तपातल पोखरीलाई यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ यो इँटा बिछाइसकिएको अवस्था छ र योभन्दा अगाडि यो बनिएको थिएन। लेटेस्ट अपडेट ल यस्तो सिँढी बनाइएको छ, यो ढुङ्गा बिछाइएको छ, ढुङ्गाको ठक्क ठक्क मिलाइएको ढुङ्गा यसरी बिछाइएको छ। तपाईँलाई म देखाउँछु कति सिँढी छ, एक सिँढी, दुई सिँढी, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14 सिँढी छ। तपाईँ देख्न सक्छौँ यो यसरी 14 सिँढी बनाइएको छ है। यो साइड पश्चिमतर्फको साइडमा 14 सिँढी भनेपछि उता पूर्व साइड, पूर्व उत्तरतर्फ 14 सिँढी रहेको छ। यो सिँढी चाहिँ यसरी पोखरीतिर झर्ने सिँढी यस्तो बनाइएको छ। अब यो पोखरीको यता माथितिर एउटा रुख छ, माथिबाट रुख देख्न सकिन्छ। रुख अगाडिको यो थुम्का छ, तपाईँ पनि देख्न सक्छ। यो थुम्का योभन्दा अगाडि बनिएको थिएन, यो पनि बनिसकेको छ। ल इँटा बिछाइसकिएको छ। ल हेर्नुहोस् है, यसरी इँटा बिछाइसकिएको छ टक्कसँगले, यस्तो ओछाइसकिएको रहेछ, वरिपरि यसरी इँटा ओछाइसकिएको छ भने चारै दिशा इँटा ओछाइसकिएको छ। पूर्व पश्चिम उत्तर दक्षिण यसरी सबै इँटा बिछाइसकिएको दृश्य तपाईँ पनि देख्न सक्छौँ। फेरि म वरिपरि घुमेर देखाउँछु। ल तपाईँ पनि देख्न सक्छौँ यो यस्तो छ इँटा ओछाइसकिएको। हामी चारै दिशा हेरौँ है त, अवलोकन गरौँ, भ्रमण गरौँ। यता अगाडि काम पनि भइरहेको छ। तपाईँ हामी एकैछिन पछाडि काम भइरहेको दृश्य पनि अवलोकन गरौँ। अहिलेलाई यो बनिसकेको ठाउँहरू हेरौँ। यो लगनखेल क्षेत्रमा थुप्रै काम, विकासको काम भइरहेछ है, तपाईँ पनि देख्न सक्छौँ। यो सप्तपातल पोखरी, पालेश्वर पोखरी, नु पोखरी भनिन्छ। यहाँ तिनवटा पोखरी छ, तिनवटा पोखरी चाहिँ काम भइरहेको छ र विशेष गरेर यो सप्तपातल पोखरी चाहिँ निकै काम अगाडि बढिसकेको छ। र तपाईँ हामी देख्न सक्छौँ पारिपट्टि अशोक स्तूप रहेको छ र यता नजिकै नु पोखरी र पालेश्वर पोखरी रहेको छ भने हामी यस्तो यहाँको बनिसकेको यो जुन इँटा बिछाइसकेको तल्लो भागमा काम भइसकेको यो सप्तपातल पोखरी हामी हेर्छौँ, देख्छौँ है त। ल यस्तो छ। अब तपाईँ हामी यहाँ पानी भरिसकेपछि हामी देख्न पाउँदैनौँ, त्यसैले तपाईँहरूलाई यो जमिनमा पुरै कसरी काम भएको छ भन्ने कुरो चाहिँ देखाउँदै यहाँ भर्खरै काम पनि भइरहेछ।
यो विकासको काम भइरहेछ। यो सप्तपातल पोखरीलाई संरक्षण संवर्धन गर्ने काम भइरहेछ। ल यस्तो छ है। ल ढुङ्गा यसरी बिछाइएको छ चट्ट परेर। यहाँ पनि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 14 सिँढी रहेछ। हजुर ल धन्यवाद धन्यवाद। के छ त बाबु हो?
हामीहरूलाई पनि भाइरल गराइदिनु।
ल ल यहाँ चाहिँ यो विकासको काम गर्नुपर्छ, परिश्रमी बन्नुपर्छ।
हुन्छ, गरिरहेछौँ।
हेर्नुहोस्, परिश्रमी बन्यो भने आफ्नो पनि विकास भयो, देशको पनि विकास भयो है त।
हुन्छ।
ल धन्यवाद।
Thank you.
यो कति रहेछ यो जम्मा कति जमिनको भाग छ, कति स्क्वायर फिट छ उहाँलाई थाहा छ?
यो जमिनको भाग ऊ सरलाई थाहा होला।
ल हस् हजुर, हस् हस्, धन्यवाद। ल ल यस्तो छ यो यतापट्टि माथिबाट काम हुँदैछ, सिँढीको काम भइरहेछ भने अब माथिल्लो लेभलमा कामहरू धमाधम हुने कामहरू भइरहेछ। अगाडि काम भइरहेको दृश्य पनि हामी देख्न सक्छौँ। यस्तो छ चट्ट चट्ट इँटा कटिङ चाहिँ साह्रै मजाले मिलाइएको छ हौ। ल हेर्नुहोस् त, यस्तो मजाले इँटाको आकारको यो ढुङ्गा ठ्याक्कै टाइल जस्तै ठुला ठुला बनाइएको छ। हजुर
हजुरको युट्युबको नाम के हो?
गोविन्द बहादुर राई।
गोविन्द बहादुर राई।
हजुर हजुर, ल हजुर, म यहीँको निवासी हो, छिमेकी।
सब्सक्राइब गरिदिनु ल आज।
तपाईँ हामी छिमेकी। हजुर हजुर। ल यहाँ पनि ल काम भइरहेछ, ल मिक्सर भइरहेछ। यसमा चाहिँ नि के मिसाएको छ हजुर? यो त रातो रातो छ त, सिमेन्ट हो। ल ल
सुर्कियो
ल यस्तो काम भइरहेछ, यस्तो काम भइरहेछ, यस्तो लाउनु पर्ने छ। चुना, चुना हो यो, चुना, यो चुना इँटाको कलर, इँटाको धुलो हो, अनि बालुवा चुना ए मिक्स गरेर लाउने अनि समाउँछ।
चुना हो, चुना अनि त्यो इँटाको बालुवा। हजुर,
ए ल
धेरै धेरै बलियो हुन्छ यो सिमेन्ट भन्दा।
सिमेन्ट भन्दा पनि बलियो। ओहो हो र,
हजुर,
होइन होला है।
हो ल, हो साँच्चीकै हो।
हो जे होस् जे होस्, बलियो होला।
1 वर्ष चल्छ भने यो 5 वर्ष चल्छ।
ए हो ल धन्यवाद। त्यस्तो भन्ने बुझ्यो। यहाँ चाहिँ के काम भइरहेको छ यो चाहिँ? ए हजुर हजुर, सम्बन्धित व्यक्ति हो?
हजुर भन्नु न।
ए हजुर, यो के बन्दैछ हजुर? नमस्कार है।
यो के युट्युब हो तपाईँको?
हजुर नमस्कार, पहिलो त नमस्कार गरेँ होइन।
ए नमस्कार नमस्कार।
के बन्दैछ हजुर यो?
यो ऊ हो, पार्टी हो यो होइन?
यो चाहिँ पार्टी हो? ए बस्ने पार्टी।
कुन च्यानल हो तपाईँको भन्नु त?
कति खुट्टे पार्टी? खुट्टा हुन्छ नि तपाईँको त्यो उसको काठको
काठको खुट्टा हुन्छ, 7 7 बे भन्छ, 8वटा खुट्टा हुन्छ।
8वटा खुट्टे हो? ए सोह्र खुट्टे चाहिँ एउटा मात्रै हुँदो रहेछ क्या यहाँ, यो चाहिँ 8 खुट्टे हो।
ए
ए अनि यो कति?
कुन च्यानल भन्नु न तपाईँले, तपाईँको परिचय दिनु अनि त्यसपछि अनि च्यानलको च्यानल।
गोविन्द बहादुर राई, मेरो नाम गोविन्द बहादुर राई, च्यानलको नाम पनि गोविन्द बहादुर राई हो। पतल पोखरी, त्यो नु पोखरी होइन, प्यालेस वान पोखरी उता, ए यो प्यालेस वान उता नु पोखरी, यो सप्तपतल पोखरी भनेपछि यो कहिलेसम्म सम्पन्न भइसक्ने योजना छ हजुर?
पलेस। यो सप्त पाताल हो। यो यसको प्रोजेक्ट सेड्युल त चैतसम्म हो, यो अगाडि नै सम्पन्न हुन्छ।
चैतसम्म अगाडि नै सम्पन्न हुन्छ। ए ल धेरै काम बनिसकेको रहेछ। अब यो पानी चाहिँ उता टिका भैरवबाट ल्याइन्छ होइन यो भर्नलाई?
राजकुलो मार्फत आउने पानी हो।
राजकुलो मार्फत चाहिँ पाइप बिछाइसकिएको छ।
त्यहाँ पाइप बिछाइसकेको छ, त्यहाँ ट्याङ्क छ, त्यहाँबाट चाहिँ उसबाट गरेर त्यसमा पनि राजकुलोबाट अनि यसबाट पनि राजकुलोबाटै भएर आउने हो।
हजुर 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 हजुर। ए भनेपछि त यो चाहिँ नगरपालिकाले गरिरहेको छ, ललितपुर महानगरपालिकाले होइन?
हजुर हजुर,
यो तिनवटा पोखरीमा त अब धेरै रोपनी जग्गा होला त होइन?
एकैछिन है।
हजुर ल हजुर, हस् धन्यवाद, जानकारीको लागि धेरै धेरै धन्यवाद सरलाई है, उहाँ व्यस्त हुनुभयो।
हेलो।
र यो चाहिँ पार्टी बनिरहेको छ, यो चाहिँ पार्टी तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो रहेछ, तपाईँ हामी देख्न सक्छौँ यो पार्टी बनिरहेको ठाउँ यस्तो छ, जग बनिरहेको छ भने यतापट्टि चाहिँ चुना, ओहो चुना त यहीँ उत्पादन हुँदो रहेछ त। ल चुना यसरी चाहिँ नै बनाइन्छ। ल चुना हेर्नुहोस् त, चुना यो चुनामा के के मिसाइन्छ बाबु? चुना मात्रै लिएको? यो कहाँबाट ल्याइन्छ हजुर? हजुर, ए रेडिमेड बोराका बोरा आउँछन् होइन?
बोरामा आउँछ।
ए ल, चुना यस्तो हुँदो रहेछ, चुना देख्न सकिन्छ भने। ए बाबु, यता चाहिँ के काम भइरहेछ? उता
उता त्यो बस्ने ठाउँ।
बस्ने ठाउँ हो? ओहो, ल जाउँ न हेरौँ, जाउँ न, यसो देखाउनुहोस् न। ल यो परको काम देखाउनुहोस् त बाबु। घर कता पऱ्यो हजुर?
हाम्रो बर्दिया बाँसगढी
ए ल, पैसा कमाउनु पर्छ है।
कमाउनको लागि आएको हो,
हो, पैसा कमाउनु पर्छ।
केही प्रगति हुन्छ भनेर।
तास जुवा खेल्नु हुँदैन, रन्डीबाजी गर्नु हुँदैन, जाँड रक्सी खानु हुँदैन है, पैसा बचिहाल्छ, कमाइ कमिन्छ नेपालमा।
केही खेल्दैन अनि केही खान्न मम्मीहरू। कमाइन्छ।
ल यस्तो छ। यो चाहिँ बस्ने ठाउँ हो?
यो बस्ने हो, काठ बस्छ यसको माथि।
बस्ने ठाउँ यसमा घुम्न आउँछन् टुरिस्टहरू।
ए टुरिस्टहरू आएर बस्ने ठाउँ।
अनि यहाँ
बस्ने ठाउँ।
ल बस्ने ठाउँ यस्तो राम्रो बन्दो रहेछ।
बस्ने ठाउँ आराम गर्ने विश्राम।
अनि यो मुनि चाहिँ के हुन्छ त?
यसको मुनि यस्तै हुन्छ, यसको माथि काठ हुन्छ।
यो माटो हुन्छ पछि यो वाल
ए काठ माथि राखिन्छ।
बस्ने ठाउँ बनाउने।
लाउनको लागि सजिलोको लागि हो।
ए यस मुनि चाहिँ यस्तै हुनु रहेछ। यो माथि चाहिँ काठ राखेर तातो बनाउने, माथि चाहिँ छाजन हुन्छ होइन त?
हुन्छ।
हजुर हजुर। ए यो पनि त्यस्तै हो नि त?
हजुर, यो पनि त्यस्तै हो।
ल त्यस्तै छ। ल दर्शकवृन्द साथीहरू, तपाईँ हामी पछि आउँदाखेरि चाहिँ, घुम्न आउँदाखेरि चाहिँ टक्क यहाँ बसेर चाहिँ नै मनोरञ्जन भनौँ न। यहाँ मनोरञ्जन भन्नाले त्यस्तो नराम्रो हिसाबले आउनु पाइँदैन।
त्यो हो।
फेरि यहाँनिर तपाईँको अवलोकन गर्ने, स्वास्थ्य लाभ गर्ने, घुम्ने, मर्निङ वाक, इभिनिङ वाक होइन,
राम्रो पोखरी बनिरहेको छ।
हो।
चाहिँ नै स्वास्थ्य लाभको लागि आउन सकिन्छ र घुम्न फिर्नको लागि आउन पाइयो। तर यहाँ चाहिँ नि विकृति काम गर्नु चाहिँ भएन।
त्यस्तो चाहिँ भएन।
भएन। चट्टै यो सिँढी छ, यस्तो रहेछ। ल तपाईँ पनि देख्न सक्छौँ।
सिँढीमा फेरि ढुङ्गा लाउने हो अनि राम्रो देखिन्छ।
हजुर, यो अब ढुङ्गा लगाइन्छ र पानी चाहिँ भरिन्छ होइन टन्नै।
सिँढीमा ढुङ्गा लाउने हो अनि राम्रो देखिन्छ। हजुर।
अब तल जानु पर्यो भने यो सिँढीबाट जाने। ल यस्तो सप्तपातल पोखरी बनिरहेको छ, तपाईँ पनि देख्न सक्छौ भने ठ्याक्कै धमाधम काम बनिरहेको रहेछ। अब हामी यो सप्तपातल पोखरीबाट चाहिँ हामी यता प्यालेसन पोखरी पनि हेरौँ। न्यु पोखरीमा पनि काम भइरहेछ। यो ललितपुर महानगरपालिकाको लगनखेल क्षेत्रमा चाहिँ थुप्रै काम, विकासको काम भइरहेछ है, तपाईँ पनि देख्न सक्छौँ। यस्तो छ दर्शकवृन्द साथीहरू, तपाईँ पनि देख्न सक्छौँ यो सप्तपातल पोखरी यसरी काम भइरहेछ। अब यो काम भइरहेको दृश्य देखाउँदै म प्यालेस वान पोखरीतर्फ म लागेँ। म यसरी अब यो विभिन्न लगनखेलमा बनिरहेको मुख्य यो पोखरीहरू बनिरहेको अर्को प्यालेस वान पोखरीतर्फ म तपाईँहरूलाई लगेर म देखाउँछु। हामी सप्तपातल पोखरी एरियामा घुमिरहँदा हामी अहिले प्यालेस वान पोखरीमा आएका छौँ, तर यो सप्तपातल पोखरी भनेर नै चिनिन्छ यो सम्पूर्ण क्षेत्र। र यो क्षेत्र चाहिँ जम्मा 45 रोपनीमा फैलिएको भन्ने बुझिन्छ। जानकारीमा प्राप्त भएअनुसार 45 रोपनीमा फैलिएको यो सप्तपातल पोखरी, अब यो प्यालेस वान पोखरी सहित अब यसरी बुझौँ। र यस्तो सुन्दर दृश्य बनाइएको छ। यो धमाधम काम भइरहेछ, तपाईँ पनि देख्न सक्छौँ। यो प्यालेस वान पोखरी क्षेत्रमा छौँ भने यो सप्तपातल पोखरी क्षेत्र सम्पूर्ण एरिया सप्तपातल पोखरीको नामले चिनिन्छ भने यहाँ यसरी काम भइरहेको भइसकेको दृश्यहरू देख्न सक्छौँ। वालहरू यसरी सुन्दर बनाइएको छ, पोखरीको ठ्याक्कै किनारै किनारै यसरी वाल बनाइएको छ भने तपाईँ हामी यता पोखरी देख्न सक्छौँ। र यता धमाधम काम भइरहेछ, यो सिँढी बनाउने ठाउँ हो र यता कामहरू यसरी बनिँदैछ। ल इँटा छाप्ने कामहरू भइरहेछ। यता कुलो देख्न सकिन्छ, नाली, यहाँ फुल बगैँचा रोपिन्छ भनिएको छ भने यो ग्राउन्डमा चाहिँ यसरी इँटा बिछाइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल धमाधम काम भइरहेको छ। यसरी यो चुना मुछेर चाहिँ वाल लगाइन्छ। यो बालुवा, चुना र इँटको धुलो मिसाएर चाहिँ यो परम्परागत शैलीमा बनाइने रहेछ है। ठ्याक्क यो ढुङ्गा यसरी छापिन्छ र यो चुनाले समाउँछ होइन हजुर। यो सिमेन्ट जस्तै हो,
हजुर, सिमेन्टभन्दा यो यसको त म्यादै छैन,
ए यो त सिमेन्टभन्दा पनि खतरा।
खतरा।
ए ल,
जति पुरानो भयो त्यो त्यति बलियो हुने।
त्यति बलियो। र उहाँले मिलाउँदै हुनुहुन्छ, टक्क नमिलेको ठाउँमा चाहिँ मिलाएर यसरी धागोमा सुतो टाँगेर चट्ट मिलाएर चाहिँ बिछाइने रहेछ। यो चाहिँ नि तपाईँको ढुङ्गा होइन त, चट्ट मिलाएको चारपाटे ढुङ्गा यस्तो छ, बनिरहेको छ।
हजुर,
भने यो इँटालाई चाहिँ तेली इँटा भन्छ नि,
दाची दाची
दाछी दाछी इँटा। ए यो नयाँ नाम पो सुनियो त हौ,
यो पुरानै नाम हो दाची।
पुरानै हो। ए ल, यहाँ चढ्नु मिल्छ हजुर?
हजुर मिल्छ।
हजुर, यो यता मिल्ने ठाउँ चाहिँ मिलाउँ, नयाँमा त मिलेन होला। ल यस्तो छ, तपाईँ पनि देख्न सक्छ, चट्ट बनाइएको छ, काम चाहिँ धमाधम भइरहेको छ। ल तपाईँ पनि देख्न सक्छ, यतापट्टि यसरी यो ओर्लिने उक्लिने ठाउँ पनि बनाइएको छ। यो ग्रिन पार्क बनिने होइन त यो पार्क।
हजुर हजुर
अब यो घुम्न फिर्न आउनलाई चाहिँ ठक्क बस्ने ठाउँहरू बनिने।
हजुर
अब यहाँ पार्टीहरू पनि बन्छ। यो सप्तपाताल पोखरी कि प्यालेस वान पोखरीहरू? यो पोखरीलाई चाहिँ प्यालेस वान पोखरी भनिँदो रहेछ, तर सप्तपाताल पोखरी भनेर मात्रै चिनिन्छ होइन त?
हुन्छ।
हजुर, 45 रोपनीमा फैलिएको यो पोखरी भनिएको छ। तपाईँ पनि देख्न सक्छौँ यसरी यो गार्डन बनाइन्छ भने यतापट्टि यो ढुङ्गा छापेर चट्टसँगले बनाइने रहेछ र यसरी धमाधम काम भइरहेछ, उहाँहरू काम गरिराख्नु भएको छ।
लिना लाइनै आएन।
ल हस्, धन्यवाद है हजुर, हस् धन्यवाद हजुर, धन्यवाद, जानकारी दिनुभयो, धन्यवाद। उहाँहरू असाध्यै मेहनत गरिराख्नु भएको छ यहाँ बनाउनलाई चाहिँ। र तपाईँ हामी देख्न सक्छौँ यस्तो छ। अब यो काम भइरहेको अहिले धेरै काम भइसकेको यो सप्तपाताल पोखरीमा हामी देख्छौँ भने काम पनि निरन्तर अगाडि बढिरहेको छ। यो सप्तपाताल बनिसकेपछि यो सुन्दर ठाउँ बन्नेछ भने यो ललितपुर जिल्लाको लगनखेल क्षेत्रमा रहेको प्राइम लोकेसनमा रहेको ठाउँ हुनाले चाहिँ यो पर्यटकीय स्थल र यो घुम्ने योग्य ठाउँ बन्नेछ। तपाईँ पनि देख्न सक्छौँ यसरी यता पोखरी देख्न सक्छौँ, अहिले पनि पानी छ यो सप्तपाताल पोखरी क्षेत्रमा। र उता पानी नभएको ठाउँ चाहिँ सप्तपाताल पोखरी भनिन्छ भने यो प्यालेस वान पोखरी भनिन्छ, तर यो सप्तपाताल पोखरी भनेर चिनिन्छ यो पुरै कभरेज एरियालाई चाहिँ। र यो तपाईँ पनि देख्न सक्छौँ यहाँ पनि ढुङ्गा बिछाइसकिएको अवस्था छ र वालमा यसरी इँटा लगाइसकिएको छ, इँटा रातो इँटा छ भनेदेखि हामी यता तलतिर पोखरी देख्न सक्छौँ। ल यस्तो छ, कामहरू धेरै बनिसकेको छ। अब यता बगैँचाहरू बनाइन्छ भने यो सप्तपाताल पोखरी चाहिँ पोखरीलाई हराभरा बनाउँदै यो ग्रिन पार्क बनाउने, घुम्न योग्य ठाउँ बनाउने भनिएको छ। रुखहरू यस्तो छ, रुखलाई यसरी चाहिँ चट्ट वरिपरि फेदमा चाहिँ जरामा चाहिँ यसरी बनाइएको छ। यहाँ केही अब मिलाइन्छ, सिँगारिन्छ भन्नु पर्यो। अब यतापट्टि तपाईँ देख्न सक्छौँ यस्तो छ, यी फुल बिरुवा रोप्ने ठाउँ र माथिबाट पैदल हिँड्न सकिन्छ भने तपाईँ हामी देख्न सक्छौँ यसरी ढुङ्गाको वाल बिछाइसकिएको छ भने माथिबाट यसरी ढुङ्गा र तलबाट चाहिँ नै इँटा बिछाइएको छ। ल अनि मुनि ग्राउन्डमा चाहिँ ढुङ्गा बिछाइएको छ, सुन्दर बनाइएको छ। तपाईँ पनि देख्न सक्छौँ यो सबै सप्तपाताल पोखरीको एरिया हो। र यो एरियासँगै यता माथि हेर्नुहोस् त सुन्दर अशोक स्तूप पनि देख्न सकिन्छ। यसरी यो अशोक स्तूप र यता प्यालेस वान पोखरी सँगै रहेको चाहिँ सप्तपाताल पोखरी, हामी यो पुरा एरियालाई चाहिँ सप्तपाताल पोखरी भनेर चिन्छौँ भने अब यता अशोक स्तूप छ। यस्तो नेसनल हेरिटेज रहेको स्थान लगनखेल र यो लगनखेलमा थुप्रै कामहरू भइरहेको हामी दृश्य देख्न सक्छौँ भने यहाँ विकासको कामहरू यसरी भइरहेछ। लगनखेल सुन्दर मोस्ट ब्युटिफुल प्लेस हुनेवाला छ। लगनखेल क्षेत्र सुधार भइरहेको छ र यो लगनखेल क्षेत्र बजार नजिकै रहेको यो नेचरल गड गिफ्टेड अब नेचर तपाईँ पनि देख्न सक्छौँ। यो हरियाली सुन्दर पार्क बन्ने निश्चित छ भने पोखरीलाई चाहिँ पुनर्निर्माण र संरक्षण सम्वर्धन गरिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो छ र यस्तो दृश्य देखाउँदै म गोविन्द बहादुर राई पनि बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्कार।